देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन नेतागण, अहिले एउटा महाअभियानमा छौँ हामी। त्यस अभियानका नायकहरू हरिकृष्ण व्यञ्जनकार र उहाँको के नाम हो, बाबुकाजी प्रधान लगायत विभिन्न नगरका प्रमुख, उपप्रमुख, वडाका उम्मेद्वार साथीहरू र सम्पूर्ण यस अभियानलाई सही निष्कर्षमा पुर्याउने उद्देश्यका साथ यहाँ जुट्नुभएका सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, अब हामी यी मूल्य मान्यताहरूमा छौँ, लोकतन्त्रका मूल्य मान्यताहरूमा छौँ। लोकतन्त्रका पक्षमा, न्यायका पक्षमा कसैको मुख हेरेर, कुनै क्षणिक लाभ हेरेर हामी चल्ने होइन र हामी सामाजिक सद्भावको पक्षमा, सबैप्रति सम्मान हुने, सबैले हक अधिकार, अवसर, सुरक्षा र सम्मानको समान अनुभूति गर्ने परिस्थिति र राष्ट्रिय एकताको पक्षमा छौँ। हामी भौगोलिक अखण्डताको पक्षमा छौँ। यहाँ पहाड र तराई छुट्याउने नाममा त्यसो भन्दै अनेक प्रकारका अनुचित मागहरू अगाडि सारेर विखण्डनतर्फका प्रयासहरू पहाड र तराई छुट्याउने नाममा सुरु गर्ने हामीले देख्यौँ। गत वर्ष भन्सारका छेउमा उभिएर, सीमामा उभिएर, सिमानाका पुलमा उभिएर नेपाललाई तडपाउने, भोकै मार्ने काम भयो र त्यसमा केही मान्छेहरू हामीले गरेका हौँ भनेर अरूका कामहरूको तिनका बुताले त हुने कुरा होइन त्यो, तर हामीले गरेका हौँ भन्दै अरूका कामको जिम्मा लिन अग्रसर भए। अवस्था त त्यो त रहेछ नि त। ल, जिम्मा लिनेहरूले नै गरेका रहेछन् त सिमानामा बसेर नेपालीहरूलाई भोकै पार्ने, भोकै मार्ने, औषधि बिना मर्ने, ग्यास नपाउने अवस्था, पेट्रोल डिजेल नपाउने अवस्था, स्कुल कलेज नपाउने अवस्था, औषधि खान नपाउने अवस्था, अस्पताल नचल्ने अवस्था। अब सुत्केरी हुन महिलाले अस्पताल जान पाएन, बिमारीले अस्पताल हुन जान पाएन, डाक्टरले घरैमा गएर उपचार गर्छु भन्दा पनि उसलाई दौड्नलाई गाडी त चाहियो, मोटरसाइकल चाहियो, त्यसमा हाल्ने इन्धन पाएन, अथवा डाक्टर आफ्नै ठाउँमा थन्क्यो, बिरामी आफ्नै ठाउँमा समस्या भोग्यो भन्दा त्यस प्रकारको अवस्थामा नेपाल फस्यो। यस कुराप्रति हामी सजग छौँ र हुनुपर्छ र सर्वोपरि कुरा हामी समृद्धिका लागि काम गर्न चाहन्छौँ। मलाई खुसी लाग्यो, अहिले भर्खर मैले एउटा महालक्ष्मी नगरपालिकाको मेयर उपमेयरको प्रतिबद्धता पत्र हेरेँ। उहाँहरूले विभिन्न क्षेत्रमा, विभिन्न विषयमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, उद्योग व्यापारको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, भूकम्पबाट पुनर्निर्माणको क्षेत्रमा के कसरी काम गर्नुहुन्छ भन्ने कुरा उहाँहरूले राख्नुभएको छ। अर्थात् काम गर्नका लागि हामी जाने हो। यो चुनावमा हामी किन लड्दैछौँ, हामी किन एमाले मेयर दिएको छ, हामीले किन राप्रपालाई उपमेयर दिएर यसमा सहयात्रा गरेका छौँ? यस कारण कि देशलाई नोक्सान पुर्याउने गलत तत्त्वहरूले ठाउँ नपाउन्, देशलाई नोक्सान पुर्याउने त्यस्ता तत्त्वहरू जो दबावका पछाडि झुकेर लत्रिएर लम्पसार परेर जान्छन् अथवा लोभका पछाडि लतारिएर जान्छन्। लोभका पछाडि वा दबावका पछाडि जसरी भए पनि देशलाई नोक्सान गर्न जाने देशलाई त नोक्सान गर्ने नै हो, जेका पछाडि जाओस्। त्यस्ता तत्त्वहरूले जित्यो भने के हुन्छ? भ्रष्ट तत्त्वहरूले जित्यो भने के हुन्छ? तपाईँका विकासका सपनाहरू, नगरवासीका विकासका सपनाहरू, महानगरका विकासका सपनाहरू सपनामै सीमित रहन्छन्, तर बजेट भ्रष्टाचारमा जान्छ, बजेट विभिन्न प्रकारका कमिसनमा जान्छ। केही मान्छेले लाभ लिन्छन्, अलिकति लाभ लिन्छन्, ठुलो नोक्सान देशले बेहोर्छ। सम्पूर्ण राष्ट्र विकासका सपनाहरूबाट वञ्चित हुन्छ, आकाङ्क्षाहरूबाट वञ्चित हुन्छ। त्यसकारण हामी स्वच्छ छवि भएका, विकास गर्न सक्ने दृष्टिकोण भएका त्यस्ता उम्मेद्वारहरूलाई हामीले उठाएका छौँ। हाम्रा वडा अध्यक्षहरू त्यस्तै छ, हामीले त्यसरी उठाएका छौँ। कतिपय मान्छेलाई लागेको छ यसपल्ट एमाले नेतृत्व गरेको यस टिमले जित्छ, एमालेका अध्यक्षहरूले, वडा अध्यक्षहरूले जित्छन्, सदस्यहरूले जित्छन्, कतिलाई लाग्यो होला। जनतालाई सोध्नुहोस् त, एमाले बाहेक अरूलाई भोट किन दिने, एमालेको एलायन्स बाहेक अरूलाई भोट किन दिने, एमालेसँग मिलेर उठेका बाहेक अरूलाई भोट किन दिने? अरूलाई भोट दिने कुनै कारण छ? कांग्रेस, म हुन त आलोचना गरिरहनु कुनै आवश्यक देख्दिनँ। अब कांग्रेसको के आलोचना गरिरहनु, कांग्रेसले नै कांग्रेस ठिक छ भन्न सक्दैन। कांग्रेस ठिक पार्टी हो, ठिक छ र कांग्रेस ठिक गरिराखेको छ भनेर कांग्रेसले नै भन्न सक्दैन। अब केही केही क्यासेटहरू बजेको कुरा बेग्लै हो, केही केही क्यासेटहरू बज्छ, तिनलाई चाहिँ भरिदिया छ, रेकर्ड गरिदिया छ, त्यही खोलेपछि त्यही बज्छन् तिनीहरू। नत्र कांग्रेसले पनि कांग्रेस ठिक छ भन्ने अवस्था छैन। कांग्रेसले के गर्यो, के गर्छ? 48 सालको सुरुमा बहुमत ल्यायो, उसको नारा पनि थियो एकल बहुमत भनेको एक मना बहुमत भन्थ्यो। गाउँका मान्छेले एक मना भन्न नजानेर एक माना बहुमत भन्थे। कांग्रेसले त्यो एक माना बहुमत पनि पायो 48 सालदेखि। भयो के त? तानाशाही चलायो, शान्तिपूर्ण जुलुस निकाल्नु हुँदैन थियो, गोली ठोक्थ्यो, घरभित्र गएर खेलिराखेका बच्चालाई गोली ठोक्थ्यो। किन यसो गरेको भन्दा गोलीको आँखा हुँदैन लाग्यो होला भन्ने जवाब आउँथ्यो। गोलीको त आँखा हुँदैन, कांग्रेसको त हुनु पर्थ्यो नि। गोलीको आँखा नभएको होइन, कांग्रेसको आँखा नभएको, कांग्रेसको आँखा थियो। त्यसै कारण कहाँ गोली चलाउनु पर्छ, कहाँ चलाउनु हुँदैन भन्ने कुरा बिर्सिन्थ्यो। साइकल यात्रामा, शान्तिपूर्ण साइकल यात्रामा गोली चलाउँथ्यो। नेता मारिएका ठाउँमा छानबिन होस् न भनेर जुलुस निकाल्दा गोली चलाउँथ्यो। एउटा यस्तो तानाशाही स्वेच्छाचारी राज्य शक्तिको दुरुपयोग गर्ने शक्तिको रूपमा रह्यो, जसले गर्दा जनताले कांग्रेसलाई गल्ती गरिएछ भनेर दोस्रो स्थानमा पुर्यायो। पछि पनि कांग्रेसले बहुमत प्राप्त गर्यो, तर कांग्रेसको बहुमत बाँदरका हातको नरिवल भन्छ नि, बाँदरका हातको नरिवल जस्तो हो, कुनै अर्थ छैन। राष्ट्र निर्माणका लागि त्यस बहुमतको सदुपयोग हुनुपर्थ्यो, तर कांग्रेसले त्यसको दुरुपयोग गर्यो। अहिले नेपाली कांग्रेस संसदमा प्रमुख पार्टीको रूपमा रहेको छ। हामीभन्दा केही सिटले अगाडि छ। तपाईँ हामीले देखेका छौँ, आफूले भनेको मानेन भनेर सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि दतङ्गाएर महाअभियोग लगाउन जान्छ। दतङ्गाएर महाअभियोग लगाउन कसरी जान्छ? सांसदहरूले हस्ताक्षर गरेका छैनन्, अस्ति नै बैठकमा गरेको हस्ताक्षर लगेर अन्तै टाँसिदिएको छ। कट पेस्ट। यो सरकार त हरेक ठाउँमा किर्ते गर्छ, यो आफै किर्ते सरकार हो। जाली काम गर्ने, किर्ते काम गर्ने, किर्ते सरकारको रूपमा छ। हस्ताक्षरमा पनि किर्ते गरेको छ। तर राजनीति बहुतै विचित्र ढङ्गले अदालतले आफ्नो पक्षमा फैसला गरेन भनेर उसले महाअभियोग लगाएको छ। प्रधान न्यायाधीशमाथि शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालयको सिद्धान्त, संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हुने संवैधानिक व्यवस्था जस्ता कुराहरूलाई बलजस्ती गर्ने र आफूसँग एक चौथाइको सङ्ख्या पुग्छ भनेर त्यो एक चौथाइको सङ्ख्याको दुरुपयोग हो। महाअभियोग सांसदहरूले हस्ताक्षर गरेर एक चौथाइले दर्ता गर्न सक्छ, तर कस्तोमा गर्न हुन्छ कस्तोमा गर्न हुँदैन। कांग्रेस कस्तो, लोकमानसिंह कार्की जस्ता भ्रष्टमाथि महाअभियोग लगाउँदा थरथर कामेर हिँड्छ, हस्ताक्षर गर्दैन, रुन खोज्छ यो फिर्ता ल्याइदेऊ। लोकमानसिंह कार्कीका विरुद्ध महाअभियोग लगाउँदा आत्तिन्छ अनि दुरुपयोग गर्छ प्रधान न्यायाधीशका विरुद्ध। महाभारतको कथा धेरैलाई याद होला। ब्रह्मास्त्र पायो कसैले भने त्यसको दुरुपयोग गर्दा उसको निधारमा त्यो ब्रह्मास्त्रको दुरुपयोग गर्दा उसको निधारमा नै त्यो लाग्छ र आजीवन त्यो निधारमा नै त्यसको कलङ्क रहिरहन्छ। नेपाली कङ्ग्रेसले यस्तो ब्रह्मास्त्र गलत ढङ्गले प्रयोग गर्यो, फर्केर आएर उसकै निधारमा ठोकिएको छ। अब केटाकेटी सडकमा उतारेर त्यो ब्रह्मास्त्रको चोट निधारको त्यो हट्नेवाला छैन, उफार्दै उफारिरहेको छ, उफार्दै पनि होला। हिजो पनि उफारो केटाकेटीहरू सडकमा कठै गरी यो देश बनाउन इच्छा गर्ने युवा युवतीहरूलाई नचाहिने कुरामा लगेर, असंवैधानिक कुरामा लगेर उफारिदिएको छ। सही बाटो देखाउनु पर्ने। काङ्ग्रेसको त सङ्गतमा जानु हुँदैन, सङ्गतमा गयो भने नेविसङ्घको ताल हुन्छ, तरुण दलको ताल हुन्छ, गलत काममा प्रयोग गर्छ युवाहरूले। देखियो हामीले सङ्गतमै जानु हुँदैन काङ्ग्रेस, कसरी दुरुपयोग गर्ने अवस्था त्यो छ। यो प्रसङ्ग आयो। नेपाली कङ्ग्रेसले अहिले हल्ला चलाइरहेको छ। सर्वोच्च अदालतमा मुद्दा पर्यो, सर्वोच्च अदालतले परेको मुद्दामा के भएको हो यो जवाफ पठाऊ भनेर जवाफ नआयो। जवाफ नआउँदासम्म गम्भीर प्रश्नहरू उठेको हुनाले यथा अवस्थामा सबै राख्नुभयो। महाअभियोग कसैले लाउन पाउँछ पाउँदैन, संसदका अधिकार, संसदका विशेषाधिकार आदिको सम्बन्धमा केही सर्वोच्च अदालतले बोलेको छैन। आफ्नामा परेको मुद्दाको सम्बन्धमा उसले जहाँ पनि सुनवाई गर्छ। अब कारण देखाऊ आदेश, सोकज नोटिस भन्छ नि, कारण देखाऊ को सूचना आदेश, सोकज नोटिस जारी गर्छ, के भएको भनेर सोध्छ। त्यो गर्दा स्थगन आदेश सहित पनि गर्न सक्छ, त्यसै पनि गर्न सक्छ। गम्भीर विषय भएको हुनाले स्थगन आदेश दिएर कारण बताऊ, 15 दिनभित्र कारण बताऊ, त्यसपछि के गर्ने हो त्यसअनुसार कानुन बमोजिम हुन्छ। सर्वोच्च अदालतले भन्यो। अब कांग्रेस झटङ्ग आएर भाषण गर्दै वक्तव्य दिँदै हिँड्यो र केटाकेटीहरूलाई सडकमा उतार्यो। यो संसदको मानहानि भयो, संसदको यस्तो भयो। कांग्रेस अदालतलाई उकासेर संसदको मानमर्दन गराउने काममा सदैव लाग्ने पार्टी। त्यो शक्ति पृथकीकरणको सिद्धान्त, मर्यादित ढङ्गले संवैधानिक हिसाबले चल्नुपर्छ भन्ने कुराहरू नमानेर चल्ने पार्टी। 52 सालमा 51को चुनावमा एमाले जनताबाट जितेर प्रमुख पार्टीको हैसियत प्राप्त गर्यो। संविधान अनुसार सरकार बनायो, जनताका बीचमा जान दिनु पर्थ्यो, संविधान अनुसार चल्न दिनु पर्थ्यो, तर त्यस ठाउँमा उसले त्यसरी होइन, अदालत गुहारेर संविधानमा भएको व्यवस्था बमोजिम होइन, नभएका व्यवस्थाबाट एमालेलाई सरकारबाट हटाउने फैसला गर्यो। त्यस बेला त जय जयकार गरेका थियो। हामीले त सरकारबाट हटाउने संविधानभन्दा बाहिरको त्यस्ता फैसला हुँदा पनि, राजनीतिक फैसला हुँदा पनि त्यो भाषा कस्तो छ भने हामीलाई त हिटलर सम्झिएको छ, मुसोलिनी सम्झिएको छ, जर्मनी सम्झिएको छ, इटाली सम्झिएको छ। त्यस्ता हिटलर र मुसोलिनीका आरोप हामीमाथि लगाएको छ। त्यस ढङ्गले फैसला हुँदा पनि हामीले सम्मानित सर्वोच्च अदालतको सम्मान गर्छौँ। फैसला उचित होइन तर पनि कदर गर्छौँ, स्वीकार गर्छौँ, मान्छौँ भनेर बस्छौँ। वास्तवमा अहिले यो विषय अदालतको अधिकार भन्दा बाहिर अदालत गएको होइन, छैन। संसदका अधिकार क्षेत्र वा विशेषाधिकार क्षेत्रमाथि अदालतले हस्तक्षेप गरेको छैन। मुद्दा अदालतले हालेको होइन, मुद्दा कसैले हालेपछि अदालतले त्यसमा हेरविचार गर्छ, छानबिन गर्छ, स्वाभाविक। स्थगन आदेश दिएर कारण देखाऊ भन्ने कुराहरू स्पष्टीकरण मागेको छ अदालतले, जो असंवैधानिक हो। तर हामी देख्छौँ कति साह्रो राजनीतिक आग्रह भएको छ, हरेक ठाउँमा राजनीतिक पीडित भएको छ देश, र राजनीतिक पीडित भनेको कांग्रेस पीडित भएको छ, अनि काङ्ग्रेसका पछाडि पछाडि कुरेको माओवादी त्यसको पीडित भएको छ। कसरी पीडित भयो? बार हेर्नुहोस् त, संविधानका लागि यो त वकिल मात्रै होइन नि, बार भनेको संविधानको कार्यान्वयन, कानुनको कार्यान्वयन, अदालतको प्रभावकारिता, जनताले न्याय सर्वसुलभ ढङ्गले प्राप्त गर्न सकुन्, न्याय प्रणाली, न्याय व्यवस्था, न्याय निरूपण अथवा न्यायको उपलब्धता, न्याय प्राप्तिमा तदारुकता जस्ता कुराहरूलाई समेत हेर्न पर्ने, सम्बोधन गर्न पर्ने बार यत्रो संवैधानिक संस्थामाथि, सर्वोच्च अदालतमाथि यत्रो हमला हुँदाखेरि चुइक्क बोल्दैन, बरु लेखेर यस सम्बन्धमा छलफल नगर्नु भन्ने जारी गर्छ। शरम लाग्छ, शरम लाग्छ यो बारका गतिविधिहरू देख्दा। मानिस बहिष्कार, मैले भनेको अनुसार सेटिङ भएन, के भनेको हो मलाई थाहा छैन, त्यसअनुसार भएन भन्दै विभिन्न राजनीतिक दलका नेताहरूका डेलिगेसन गएर अनि महाअभियोग लाउनुपर्छ भनेर उकास्दै वातावरणलाई तनावग्रस्त बनाउने, संवैधानिक अङ्गहरूका बीचमा द्वन्द्व झगडा मचाउने त्यस प्रकारका काममा भूमिका महान्यायाधिवक्ता बार त्यसमा पछाडिबाट साथ सहयोग दिने र समर्थन गर्ने। न्याय क्षेत्र कस्तो हालतमा छ, यो सबै अराजनीतिक, असंवैधानिक, अलोकतान्त्रिक र क्षणिक स्वार्थ, अहङ्कार, जिद्दी, दम्भ र असंवैधानिक ढङ्गले चल्ने स्वेच्छाचारी तरिका जो अहिलेको सत्ता पक्षले लिएको छ, त्यस कारणले गर्दा यी सबै कुरा भएको छ। हाम्रो साथीहरूलाई यी विषयहरूमा कुनै प्रकारको भ्रम नरहोस् म आग्रह गर्न चाहन्छु। अदालतले फैसला गर्दैन, अदालतले गरेका फैसलामाथि महाअभियोग लाग्छ। महाअभियोग त न्यायाधीशका आचरणमाथि लाग्न सक्छ, न्यायाधीशले भ्रष्टाचार गर्यो भने लाग्न सक्छ, कुनै घुस खाएर फैसला तलमाथि गर्यो भने लाग्न सक्ला, त्यसका कानुनी उपचारहरू होलान् अथवा त्यसका उपचारका अरू विधिहरू होलान् र अत्यन्तै अशोभनीय खालको स्थिति बन्यो भने महाअभियोग लाग्ने संवैधानिक प्रबन्ध होला। तर आफ्नो पक्षमा गरेन चौथाइ सदस्य छँदैछन् भन्ने हो भने त संवैधानिक अङ्गहरू, निकायहरू रिक्त हुन्छन्। एउटाले मन नपरेको अर्को पक्षकोलाई महाअभियोग, आफ्नो पक्ष भएन महाअभियोग गर्दै जाने हो भने के हुन्छ देश? त्यसकारण हामीले स्पष्ट भनेका छौँ कि यस्ता तरिकामा नजाऊ, महाअभियोग फिर्ता गर। आज 1 बजे संसदको बैठक बस्नेवाला थियो, नबसिकन सूचना टाँसेर उहाँहरूले 4 गते 3 बजेका लागि बैठक स्थगित गर्नुभयो। 4 गते 3 बजेसम्मका लागि। हामीले भन्यौँ तपाईँहरू यो विवादास्पद विषय फिर्ता गरेर एकछिन बैठक बसोस्, एकछिन बैठक बसेर अब यो संसदमा प्रवेश गरिसकेको हुनाले बाहिरबाट फिर्ता हुँदैन, अस्ति नै भए फिर्ता हुन्थ्यो। अस्ति शुक्रबार गलत कदम चालियो संसदमा, त्यस गलत कदमले गर्दा बाहिरबाट प्रवेश गर्यो त्यो संसदभित्र। अब संसद एकछिन बसेर मात्रै फिर्ता गर्न सकिन्छ। मैले हिजो दुईपल्ट प्रधानमन्त्रीसँग भेटेँ, दुईपल्ट नै मैले उहाँलाई भने तपाईँले यदि संसदको बैठक पर लाने हो भने पनि यो
लगनबाट माउन्टेन टिभी र
तपाईँले दर्ता गराएको अनुचित हानिकारक जुन महाअभियोगको प्रस्ताव छ त्यस प्रस्तावलाई फिर्ता लिनुहोस्।
11वटा नगरपालिका
आज पनि मैले भने पहिले प्रस्ताव फिर्ता लिनुहोस्, त्यसपछि एउटा तनावको अवस्था रहे, त्यसपछि एउटा सहजताको अवस्था हुन्छ र निर्वाचनतिर जाउँ।
त्यसले माइग्रेट एरियालाई 32 मन्थ
तर उहाँहरूले 4 गतेसम्म कमसेकम यो प्रस्ताव फिर्ता नहुने भयो, यो तनावको स्थिति कायम रहने भयो।
30 मन्थ
उहाँहरूले अब तरुणहरू युवाहरू कसलाई उहाँले उफार्न सक्नुहुन्छ, कतिलाई उहाँले भ्रमजालमा पार्न सक्नुभएको छ, ती भ्रमजालमा पारेकाहरू उफ्रिने नै भए, तिनीहरूलाई उफार्नुहुन्छ, बढी तनावको स्थिति सिर्जना गर्नुहुन्छ। यो अवस्थातिर गएको छ। शमशेर न्यायाधीशलाई नै के गरेर कारवाही गर्ने, के गरेर लाञ्छित गर्ने, के गरेर अपमान गर्ने आदि कुरातिर सरकार पक्ष त्यतापट्टि लागिसक्यो।
15 पनि क्लियर छ।
त्यो त मान्य सुशीला कार्कीको पिछा गरेर लागेको लागेको थियो, लखेट्या लखेटै थियो। अब मान्य चोलेन्द्र शमशेरलाई पनि लखेट्न थाल्यो। अर्को न्यायाधीशले फेरि अर्को चिज कुन दिन गरिदिने हो, त्यो फेरि अर्काको पछाडि समेत लाग्छ। अथवा न्यायालय, स्वतन्त्र न्यायालयको मर्म सिद्धान्त जस्ता कुरा, शक्ति पृथकीकरण अहिलेको सत्ता पक्षलाई त्यो केही छैन, दम्ब छ, कसैको आशीर्वाद छ, त्यो भएपछि पुग्छ भन्ने ठानेको छ। म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूको यो जोडजाड गरिएको बहुमत हो, कसैको बहुमत छैन अहिले। यो जोडजाड गरेको बहुमतमा यत्रो दम्ब नगर्नुहोस्। अब म भन्न चाहन्छु, यस्ताहरूले साँच्चै बहुमत ल्यायो भने के होला? बहुमत नहुँदा यस्तो छ, अरूले ल्याएर लगाइदिएको मितमा यस्तो छ भने साँच्चै बहुमत ल्यायो भने के होला? त्यसकारण नेकपा एमाले नारा सायद यहाँ लेखिएको छ, अब समृद्धि, समानता र सबल राष्ट्रको आधार गाउँदेखि केन्द्रसम्मै एमालेको सरकार। एमालेको सरकार चाहिन्छ देश बनाउन। अब सरकारभन्दा केन्द्र मात्रै बुझिँदैन। सरकार भनेको केन्द्रीय तह, प्रदेश तह, स्थानीय तह छ। सरकार भनेको सबै ठाउँ, सबै सरकार एमालेको साथमा भएन भने जहाँ एमालेको साथमा सरकार छैन त्यहीँबाट बिग्रिन्छ। त्यसकारण हामीले दाजुभाइ दिदीबहिनीहरूलाई, जनतालाई सम्झाउनु पर्दछ। हाम्रा कार्यकर्ताहरूले, हाम्रा प्रचार टोलीका सदस्यहरूले सम्झाउनु पर्दछ किन एमालेको बहुमत चाहियो, किन एमाले यहाँ पनि जित्नुपर्छ। यहाँ पनि महानगरपालिका सरकार, महानगरपालिका सरकार हामी बनाउँदैछौँ। अनि यो महानगरपालिका सरकार स्वच्छ ढङ्गले, प्रभावकारी ढङ्गले, योजनाबद्ध ढङ्गले चलेन र भ्रष्टाचारकै पछाडि कुद्ने अवस्था भयो भने के हुन्छ हाल? कुशासनका पछाडि कुद्ने अवस्था भयो भने के हुन्छ हाल? त्यसकारण एमालेको बहुमत चाहिन्छ। यहाँ फलाम खानी, त्यो फलाम खानी हामीले बनाएको होइन, त्यहाँ छँदै थियो। तर त्यो फलाम खानी छ भन्नका लागि हामी सरकारको नेतृत्व हामीले गर्यौँ। एमाले सरकारको नेतृत्वमा जब पुग्यो त्यहाँ फलाम खानी छ। त्यसै गरेर पर्वतमा फलाम खानी छ, तनहुँको ढोर फिर्तीमा फलाम खानी छ, तामा खानी छ। युरेनियम मुस्ताङमा हामीले बनाएको होइन, त्यहाँ खानी थियो पहिलेदेखि, तर खानी छ भनेर पत्ता लगाउन एमाले नेतृत्वको सरकार छ। दैलेखमा तेलको खानी छ, त्यो हामीले बनाएको खानी होइन, तर त्यो ठाउँमा त्यसलाई पत्ता लगाउनका लागि एमालेको नेतृत्वमा सरकार छ। तोइनको समस्या थियो, तोइनमा झुन्डिएर तर्दाखेरि कतिपय बालबालिका खोलामा फसेर मरिराखेका, कतिपयका औँला चुडिएका थिए, कति कष्टपूर्ण जिन्दगी थियो, कति बिमारी अस्पताल जान सक्दैन थिए, सुत्केरीहरू अस्पताल सुत्केरी हुनका लागि डेलिभरी केसमा अस्पताल जान लान सकिँदैन थियो। देशभरिमा यत्रो ठुलो सङ्ख्यामा लगभग 200 को सङ्ख्यामा तोइनहरू छन्। त्यसै कारण त्यो अवस्थालाई हेरेर त्यहाँका उत्पादनहरू बजार लान सकिँदैन थियो। केही कुरालाई हेरेर जनतालाई सुविधा होस्, जनताले अधिकारको साथै उपभोग गर्न पाउन् र त्यहाँको विकास होस्, त्यसका लागि मैले प्रधानमन्त्री भएर पहिलो सही गर्दै 2 वर्षभित्र नेपालबाट तुइनहरू विस्थापित गर्छु। अहिले 22वटा तुइन तयार भइसक्यो, झोलुङ्गे पुलहरू 22वटा झोलुङ्गे पुल तयार भइसके, तुइन विस्थापित भइसके। 118वटा झोलुङ्गे पुलहरू तयार हुने अवस्थामा छन्, निर्माण भइरहेका छन्, केही महिनाभित्र निर्माण हुन्छन् र 2 वर्षभित्र मैले भनेको थिएँ 2 वर्ष पुग्दा तुइनहरू विस्थापित भइसक्छ। मैले भने त्यसले अब नेपाल तुइन युगबाट अगाडि बढिसक्यो भनेको उपत्यकामा रेल चलाउने यो कुराहरू गर्दा उधम मच्चाए। बालुवाटार अगाडि खेलौना रेलहरू बनाएर ल केपी ओलीले चलायो रेल देख्यौ भनेर मजाक उडाए। तर अहिले आफ्नो चुनाव घोषणापत्रमा रेल बनाएर देखाए अथवा दृष्टिकोण नभएका मान्छेहरूले त्यस प्रकारका कुरा गर्छ। विकासका लागि हामीले कृषिको आधुनिकीकरण कसरी गर्ने, देशको आधुनिकीकरण आइटीमय कसरी बनाउने, रुपियाँ नोट नभएको आर्थिक क्रियाकलापमा कसरी लाने, कागजपत्र नभएको कार्यालय कसरी बनाउने, निरक्षर नभएको साक्षर घरमै भएको देश कसरी बनाउने, अनि समृद्ध नेपाल कसरी बनाउने, सुखी नेपाली कसरी बनाउने, त्यस कुराको खाका हामीले तयार गरेका छौँ। यसकारण यो जरुरी छ। एमालेको विजय यसकारण जरुरी छ। म आग्रह गर्न चाहन्छु साथीहरूलाई, हामीले दृढताका साथ भक फुकाएर जनताका बीचमा भन्नुभयो हुन्छ, देश बचाउन एमाले चाहिन्छ, देश बनाउन एमाले चाहिन्छ, विकास गर्न एमाले चाहिन्छ, समृद्धि हासिल गर्न एमाले चाहिन्छ, देशलाई आधुनिकीकरणतर्फ लान, आधुनिकतामा लान एमाले चाहिन्छ। हाम्रा पुरातात्विक अनेक सम्पदाहरूको, सम्पत्तिहरूको, मन्दिर मस्जिदहरूको, यी सबै चिजको संरक्षण गर्न एमाले चाहिन्छ। हाम्रा संस्कृतिहरूको संरक्षण गर्न एमाले चाहिन्छ। पनि छैन अनि के का लागि मिल्ने, के हतार भएर भनेर उहाँहरू बस्नुभएको होला, तर मिल्न सक्छ। नेकपा एमाले ज्वाइँ जिताउनका लागि, छोरी जिताउनका लागि, भाइ जिताउनका लागि, दाइ जिताउनका लागि यो एकता गरे होइन, देश जोगाउनका लागि, देश बनाउनका लागि यो एकता भयो। त्यसकारण कुनै सेन्टिमेन्टमा जानुपर्ने कुनै आवश्यकता छैन। यो देश बनाउने कुरा हो, यहाँ परिवारको उत्थान गर्ने कुरा होइन। अब मेरो छोरी नै उठ्याएको छ, मेरो छोरी त भनेर यहाँ छोरीको सवाल होइन। अब एमाले देशका लागि, एमाले यहाँ एकता गरेको यो महानगरपालिकालाई ललितपुर नामै कस्तो छ, ललितपुर, कलामय, सुन्दरतामय। ललितको अर्थ के हुन्छ? सुन्दर, राम्रो, कलात्मक, ललित, ललितै ललितको पुर, ललितपुर, ललित नगर, ललित महानगर। यस ठाउँलाई साँच्चैको ललितपुर अथवा कलामय, समृद्धिमय, सुखमय, सुन्दर सहर बनाउन हरिकृष्ण व्यञ्जनकार। अरू अरू ठाउँको कुरा आएन भन्नु होला साथीहरूले। जहाँ जहाँ एमालेको उम्मेद्वार छ त्यो ठाउँ बनाउनका लागि एमाले चुनाव लडी खेल्नका लागि उम्मेद्वार बनाएको होइन, देश बनाउनका लागि उम्मेद्वार बनाएको। यस निर्वाचनमा हामी देश बनाउने सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ। यसमा हामी पैसाले जित्ने होइन, हामी पैसा हामीसँग छँदा पनि छैन। पैसा छर्नेहरूले छर्ला, जनता बाठा छन्, कतै गएर पैसा छर्यो भने पैसा उताको खान्छन्, भोट यता दिन्छन्। जनता बाठा छ। भोट हाल्ने ठाउँमा साँच्ची कोही बस्दैन, छाप लगाउने ठाउँमा कोही साँच्ची बसिहाल्छ। फर्केर आउँछन् अनि भोट त दियो होइन, पैसा खाएको थियो नि त अस्ति भन्दा भोट त हालिदिएको छु, ढुक्कले जित्छौ भनिदिन्छ उसले। तर उसले बुझ्छ कि कहाँ दिनुपर्छ। यो यस्ता खालका गतिविधिहरू हुन नपाउने परिवेश परिस्थिति कहिले सिर्जना गर्न सकिन्छ त्यतापट्टि लाग्छ। हाम्रा तमाम उम्मेद्वारहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, 101 उम्मेद्वारहरू तपाईँहरूले हेर्दैखेरि जित्नु होला जित्नु होला जस्तो देख्नुहुँदैन, हेर्दैखेरि बनाउनु होला बनाउनु होला नगर जस्तो देखिनुहुन्न। यहाँ अब हामी ललितपुर बनाउँछौँ, समृद्धिपुर बनाउँछौँ, विकासपुर बनाउँछौँ, यस्तो पुरैपुर, नयाँपुर, विकासपुर, समृद्धिपुर यस्तो बनाउँछौँ। त्यसकारण हामी यसमा एकताबद्ध भएर अगाडि बढ्छौँ। अब म लामो समय नलिउँ, साथीहरूलाई म